NRRI display नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद।
यस विषयवस्तुलाई हामीले खगेन्द्र सङ्ग्रौलाजीबाट साभार गरेका हौँ। यहाँ देश काट्ने, भूमि बेच्ने, राज्यकोष लुट्नेहरूलाई पो कसले पक्रिने? तर पूर्वी मकवानपुरको बकैया गाउँपालिका तामाङ थरका 3 जनासहित 4 जनालाई गाई काटेको अभियोगमा आइतबार प्रहरीले पक्राउ गरेको छ। नेपाल देश निर्माण हुनुभन्दा अगाडिदेखि यहाँ गाई गोरुलाई आहाराको रूपमा उपयोग गर्ने ठुला समुदाय अझै छन्। लिम्बूहरूको परम्परागत सांस्कृतिक बाजा च्याङबुङ त गोरुकै छालाको बनाइन्थ्यो। एउटा कालखण्डमा रिलिजियस इन्स्टिट्युसनहरूले स्थापित गरेका कुरालाई एउटा आधुनिक राज्यमाथि लादेर एउटा निश्चित समुदायलाई आतङ्कित बनाउनु न्यायसङ्गत होइन। यो निकै अलोकतान्त्रिक कुरा हो। राज्यको कृषिलाई आधुनिकरण गर्ने नीति नभएकोले फुड इन्सेक्युरिटी बढ्दै गइरहेको छ। तथ्याङ्कहरूका अनुसार नेपालको पर क्यापेसिटी मेट कन्सम्पेसन वार्षिक जम्मा 11 केजी मात्र छ, जबकि बाँकी विश्वले प्रति व्यक्ति वार्षिक सरदर 40 केजी भन्दा बढी मासु खपत गर्छ। त्यो पनि अधिकांश यातायातबाटै पूर्ति भइरहेको छ। यसरी मासु यातायात राज्यको दशौं अर्ब रुपैयाँ बाहिरिएको छ भने अर्कातिर झन्डै 80 लाख गाई गोरुबाट बिप उत्पादन हुन सकेको छैन। यतातित छालाको वस्तु र साबुन बनाउन चाहिँ बोसोको हिसाब छुट्टै छ। त्यसैले बिप प्रोटिनको स्रोत मात्र होइन, यो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण इट्टा पनि हुन सक्छ। हो, हिन्दूहरूको आस्था अनुसार गाईलाई गौमाता अर्थात् आमा मानिन्छ। तर हिन्दूहरूको आस्था अहिन्दूहरूमाथि लाद्नु, त्यसैमा कानुन बनाउनु कतिको जायज होला? बौद्ध धर्मको आस्था अनुसार प्राणी हत्या पनि पाप हो भने हिन्दूले किन लाखौँ खसी बोका राँगो वध गरिरहेका छन्? नेपालमा सुइन पालिन्छ, यो पनि मुस्लिमहरूको आस्था विपरीत भयो। सङ्गुरहरू भयो होला नि। एउटा गैर हिन्दूले बिफ खाँदा हिन्दूहरूको आस्थामा कसरी चोट पुग्छ? र यो राष्ट्रिय जनावरको कुरो। केही शासकहरूले हिजो नेपाललाई हिन्दूकरण गर्ने क्रममा गाईलाई राष्ट्रिय जनावर घोषणा गरेकै भरमा एउटा ठुलो समुदायमाथि अन्याय लाद्न पाइँदैन। फेरि गाई कुनै लोप उन्मुख जनावर पनि त होइन। अस्ट्रेलियाको राष्ट्रिय जनावर कङ्गारू हो, तर कङ्गारूको मासुमाथि प्रतिबन्ध लगाइएको छैन। गाई लोपोन्मुख जनावर भएको भए छुट्टै कुरा हुन्थ्यो। कि कानुनमै गाई गोरु काटमारलाई डिक्रिमिनलाइजेसन गर्नुपर्छ कि राष्ट्रिय जनावर नै परिवर्तन गरिनुपर्छ? धर्म र राज्यलाई फरक राखौँ। मैले कुनै जाति समुदायको आस्थामाथि प्रहार गर्न खोजेको होइन। विश्वमै दुर्लभ नेपालमा मात्र पाइने एक सिङ्गे गैंडालाई राष्ट्रिय जनावर घोषणा गर्दा उपयुक्त होला। अन्त्यमा कुरा के भन्न सकिन्छ भने कसैको आहारामाथि कसैले प्रतिबन्ध लगाएन भने बिल्कुल हुँदैन। जनावरलाई राष्ट्रिय जनावर गर्दैमा कसैको आहारामाथि वञ्चित गर्न हुँदैन। प्राणी हो भने खसी बाख्रा राँगा गोरुहरू पनि प्राणी हुन्। कसैलाई दिनौँ हत्या गरिन्छ भने कसैले खाने आहाराको खायो भन्दैमा पक्राउ गर्नु राज्यको ठुलो अपराध ठहरिन्छ। धन्यवाद।